पृथा महाराज सुरसेनकी पुत्री र भगवान श्रीकृष्णका पिता बाशुदेवकी बहिनी थिइन्। पछि महाराज कुन्तीभोजले यिनलाई छोरी बनाएर पालनपोषण गरेका थिए। त्यसैले यिनको नाम कुन्ती भयो। जब स्वर्गवासी देवताहरू राजा कुन्तीभोजको महल हेर्न आउँथे, त्यस समय कुन्ती तिनीहरूको स्वागत गर्ने काम गर्दथिन्। यिनले परम योगऋषि दुर्वासाको पनि सेवा गरेकी थिइन्। दुर्वासाले यिनको सेवाबाट प्रसन्न भएर एउटा मन्त्र दिएका थिए, जसद्वारा यिनले आफ्नो मनोवाञ्छित देवताहरूलाई बोलाउन सक्थिन्। यिनले उत्सुकतावश तुरुन्तै सूर्यदेवको आह्वान गरिन्। सूर्यले यिनीसँग सम्भोग गर्न चाहे, तर यिनले यो काम गर्न मनाही गरिन्। तर जब सूर्यदेवले आफ्नो सम्भोगबाट यिनको कौमार्य भङ्ग नहुने आश्वासन दिए, त्यस समय उनको प्रस्तावलाई यिनले स्वीकार गरिन्। यस सम्भोगबाट यिनी गर्भिणी भइन्। फलस्वरूप कर्णको जन्म भयो। सूर्यको कृपाबाट फेरि यिनी कुमारी त भइन्, तर मातापिताको डरले नवजात शिशु कर्णको यिनले परित्याग गरिदिइन्। जब पति चयन गर्ने समय आयो, त्यस समय स्वेच्छाले नै यिनले पाण्डुलाई पति रूपमा वरण गरिन्। कालान्तरमा महाराज पाण्डुले गृहस्थ जीवन त्यागेर सन्यास ग्रहण गर्न चाहेका थिए, तर कुन्तीले आफ्नो पतिलाई यसो गर्न दिइनन्। अन्ततः महाराज पाण्डुले उनलाई उपयुक्त महापुरुषको आह्वान गरेर पुत्र उत्पन्न गर्न सक्ने अनुमति प्रदान गरे। पहिले त कुन्तीले यो प्रस्तावलाई स्वीकृत गरिनन्, तर जब पछि पाण्डुले अनेक उदाहरण दिएर सम्झाए अनि यिनी राजी भइन्। यसरी दुर्वासा मुनिद्वारा प्रदान गरिएको मन्त्रबाट यिनले धर्मराजको आह्वान गरिन्, जसबाट युधिष्ठिरको जन्म भयो। त्यसपछि यिनले वायु देवताको आह्वान गरिन् अनि भीम जन्मे। स्वर्गका राजा इन्द्रको आह्वान गरेपछि अर्जुनको जन्म भयो। नकुल र सहदेवको जन्म स्वयं पाण्डुले अश्विनी कुमारहरूको सहयोगले माद्रीको गर्भबाट गराए। पछि महाराज पाण्डु जब अल्पायुमै दिवंगत भए, त्यस समय कुन्ती साह्रै दुखी भएकाले उनी बेहोस भइन्। त्यस समय कुन्ती र माद्री दुवैले सल्लाह गरी सानै उमेरका बालक पञ्च पाण्डवहरूको पालनपोषणका लागि कुन्ती जीवित रहने र माद्री आफ्ना पतिका साथमा सती जाने निश्चय गरे। त्यहाँ उपस्थित भएका महान ऋषि सतशृङ्गार र अन्य उपस्थित व्यक्तिहरूले यस निर्णयको समर्थन गरे। पछि जब दुर्योधनका षड्यन्त्रबाट पाण्डवहरूलाई राज्यबाट बाहिर पठाइयो, त्यस समय कुन्ती आफ्ना पुत्रहरू सँगसँगै रहेर अनेकौं कष्ट भोगिन्। वनवासका समयमा एउटा असुर कन्या हिडिम्बाले भीमलाई पति बनाउन चाही। भीमले त अस्वीकार गरेका थिए, तर जब यी कन्या कुन्ती र युधिष्ठिरका नजिक पुगी, त्यस समय उनीहरूले त्यस कन्यालाई स्वीकार गरी पुत्रदान दिन भीमलाई आदेश दिए। यस संयोगबाट घटोत्कचको जन्म भयो र उसले आफ्ना पिताका तर्फबाट कौरवहरूका विरुद्ध वीरतापूर्वक युद्ध गर्यो। वनवासका अवसरमा सबै पाण्डवहरू एउटा ब्राह्मण परिवारका साथमा बस्दथे, जो बकासुरका कारण अत्यन्तै दुखित थिए। कुन्तीले भीमलाई बकासुरको वध गरेर ब्राह्मण परिवारलाई असुरका उत्पीडनबाट बचाउन आदेश दिइन्। उनले युधिष्ठिरलाई पाञ्चाल देशका लागि प्रस्थान गर्ने सल्लाह दिइन्। यसै पाञ्चाल देशमा पुगेर अर्जुनले द्रौपदीलाई प्राप्त गरे, तर कुन्तीले कुन्तीको आदेश बमोजिम पाँचै भाइ पाञ्चाली द्रौपदीका समान रूपले पति भए। उनले व्यासदेवका उपस्थितिमा पाँचै पाण्डवहरूसित विवाह गरिन्। कुन्ती देवी आफ्नो प्रथम पुत्र कर्णलाई कहिले पनि बिर्सन सकिनन्। कुरुक्षेत्रको युद्धमा कर्णको मृत्यु हुँदा यिनले विलाप गरिन् र महाराज पाण्डुसँग विवाह हुनु पूर्व नै कर्णको जन्म भइसकेको कुरा पनि आफ्ना अरू पुत्रहरू समक्ष स्वीकार गरिन्। कुरुक्षेत्रको युद्धपछि जब श्रीकृष्ण आफ्नो धाममा जान लाग्नुभयो, त्यस समय यिनले जुन प्रार्थना गरिन् त्यो सर्वोत्कृष्ट छ। पछि गान्धारीसँग तपस्या गर्नका लागि यिनी वनमा गइन्। यिनले प्रत्येक 3 दिनमा एकपटक भोजन गर्थिन्। अन्त्यमा यिनी ध्यानमा लीन हुँदै जङ्गली आगोमा जलेर भस्म भइन्। हवस् त साथीहरू, आजलाई विषयवस्तु यति नै। आगामी भिडियोमा भेट हुनेछ। हवस् त, नमस्ते।